कुनै बेला घरतीहरूले राज्य गरेको र छिमेकी रजौटाहरूले पटक पटक आक्रमण गर्दा पनि हराउन नसकेको पर्वतको मल्लाज गाउँ ओझेलमा परेको गाउँ हो। विकास र समृद्धिबाट पछि परेका कारण मल्लाजको गौरवपूर्ण इतिहास पनि ओझेलमा परिरह्यो। गढवालको घटगाउँबाट जुम्ला हुँदै मल्लाजको कौट डाँडा आइपुगेका घरतीहरूले 1243देखि 1568सम्म राज्य गरेका थिए। लामिछाने घरती क्षेत्रीका पुर्खा सिन्जा लामाथाडाबाट म्याग्दीको दाना हुँदै मल्लाजको डाँडा आई थाई बसोबास गरी त्यही आफ्नो राज्य कायम गरेर लामो समयसम्म शासन समेत गरेको इतिहास छ। पर्वती बममल्ल राजाहरूको राज्य स्थापना हुनु पूर्व मल्लाजमा घरती रजौटाहरूको शासन रहेको पाइन्छ।
जिसीहरूको राज्य भनेको सबभन्दा पहिला जुम्लादेखि सिन्जा हुँदै मल्लाज पूर्ण गाउँ भन्ने ठाउँमा उहाँहरू आउनुभयो। उहाँहरू आएर उहाँहरूले यहाँको राज्य चलाउनु भयो।
विक्रम सम्वत 1560तिर कास्की थुमेराज राक्सेले रूपसिंह नामको सेनापतिको नेतृत्वमा एक फौज पठाएर देउपुर, बाजुङ र खुरकोटमा तैनात रही बसेका घरती क्षेत्रीका फौजमाथि हमला गरी घरती कार्कीका फौजलाई मारी मल्लाजसम्म आइपुगेको भन्ने भनाइ रहेको छ। तर मल्लाजका घरती राज्यका कार्की सैनिक बलियो भएकाले रूपसिंहका फौज मल्लाजमा पराजित भएको र सेना पराजित भएसँगै मरिने भयो भनी रूप्से छहराको तलाउमा हाम फालेर रूपसिंहले आत्महत्या गरेको समेत इतिहासमा उल्लेख छ। राक्सेलाई जितेको उन्मादमा यत्रतत्र छरिएको मौका पारी राक्से सेनाले पुनः आक्रमण गरेपछि मल्लाजबाट घरती राज्यको अन्त्य भएको थियो। घरतीहरूका नाममा राजा सिंहवीर भाग्ने क्रममा उनलाई बाण लागेपछि अब मरिने भइयो भने उनी राक्सेका सेनाबाट मर्नुभन्दा आफै मर्नु उपयुक्त ठानी पूर्ण गाउँको तलाउमा हामफाली आत्महत्या गरेको बताइन्छ।
अनि राज्य चलाउने क्रममा यहाँ 12-13 शताब्दीमा 1224को पालामा उहाँलाई एउटा राक्षी भन्ने राजाले अटेक गर्यो। अटेक गरेपछि उहाँहरूलाई धेरै ठाउँमा तहस नहस पारेर जुन सिंहवीर भन्ने राजा थिए, सिंहवीर राजाको उनी हिँड्ने क्रममा पछिबाट हानेर काँडले खुट्टामा लायो। खुट्टामा लगाइसकेपछि उहाँ अब एउटा खुट्टाले टेक्दै अब हामी यसको हातबाट मर्नुभन्दा म यहाँ अलापिएर मर्छु भनेर तलाउमा हाम फालेर मर्नुभयो।
पर्वते मल्लहरूले शासन गरेर बसेका कारण मल्लाज नामाकरण भएको भन्ने भनाइ पनि इतिहासमा कमजोर तर्क नभएको भनाइ समेत रहेको छ। इतिहासले जतिसुकै गौरवगाथा बोकेको भए पनि विकासका हिसाबले मल्लाज अझैसम्म पछि परेको तत्कालीन मल्ल राजाहरूका नयाँ पुस्ता तथा हेरिटेज एट मल्लाजका सञ्चालक मुकुन्द मल्ल बताउँछन्।
यो मल्लराज चाहिँ यो हाम्रो 2200-2400 राज्यको बेलादेखि नै ऐतिहासिक एउटा वेटेज बोकेको ठाउँ भयो हैन मल्लराज। यसको नामाकरण पनि यो पहिला मल्ल राजाहरूको, पर्वते मल्ल राजाहरूको राजधानी नै हुनुपर्ने हिसाबले मल्लराज भनेर अहिले अब यहाँ हामीले छिटो र अब हाम्रो आफ्नो भाकामा भन्दाखेरि यसलाई मल्लाज भन्छौँ हामीले हैन। अब यो पहिला धेरै नै विकसित, अब अरू भेग विकास हुनुभन्दा पहिला विकसित क्षेत्रमा परेको ठाउँ र अहिले चाहिँ धेरै नै पछाडि परिसकेका छन्। हाम्रो अरू छिमेकी भेगहरू चाहिँ मा बाटोघाटो चाहिँ राम्रो खालको गएर एउटा बसको सुविधा चलिसक्यो भने मल्लाजको अहिले 14-15 वर्ष अगाडि खनिएको बाटोमा पनि सानो गाडी आउनलाई अलि मुस्किलै छ।
ऐतिहासिकता र रमणीय हुँदाहुँदै पनि मल्लाजका युवा विदेशीका कारण यहाँको विकास पछि परेको मल्लाजवासीको बुझाइ छ। युवा पलायनलाई रोक्न सके र मल्लाजसम्म आउने बाटो सहज बनाउन सके मात्र मल्लाजलाई पर्यटनको हब बनाउन सकिने मल्लाजका उद्योगी व्यवसायी बताउँछन्।
मल्लाजको विकास गर्नलाई मल्लाजकै युवाहरूलाई मल्लाजमै राख्नुपर्छ र अहिलेसम्म मल्लाजमा पर्यटन आउने त्यति राम्रो बाटो खुलिसकेका छैन। पर्यटनको धेरै सम्भावना छ। अब बाटोहरू पनि राम्रो बनाउँदैछन् र जस्तो मल्लाजमा चाहिँ अहिले मल्लाज हेरिटेज भन्ने बनिसकेको छ र त्यसको साथसाथै कोटमा चाहिँ कोट भगवती मन्दिर बनेको छ। बेनी कालीपुलबाट मल्लाज कोटसम्म आउने अहिले बेल्जियमवासीहरूले बाटो खोलाइदिएर राम्रो गर्नुभएको छ। त्यहाँबाट हिन्डुल गर्नलाई धेरै सजिलो भएको हुनाले भविष्यमा चाहिँ पर्यटन आउने धेरै सम्भव छ।
र यहाँको युवा पीडितहरूले चाहिँ अब गाउँमै बसेर गाउँमै विकास गर्ने र गाउँमै केही उद्योग धन्दा खोल्यो भने यहाँको चाहिँ भविष्य चाहिँ नराम्रो छैन, राम्रै छ।
मल्लाजको ऐतिहासिकतालाई बुझाउन सकेर म्याग्दीको बेनीबाट मल्लाजसम्म आउने बाटो सहज बने पर्यटन उद्योगका हिसाबले राम्रो गन्तव्य बन्ने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष प्रमोद श्रेष्ठको भनाइ छ।
यसमा सबभन्दा पहिला त बेनी आउने पर्यटकहरूलाई मल्लाजसम्म ल्याउने सजिलो माध्यमहरू बाटो हुनु पर्यो, होइन? राजमार्ग अहिले पनि हामीले हेऱ्यौँ, बाटो निकै अप्ठ्यारो छ। त्यो बाटोलाई अब चाँडोभन्दा चाँडो चाहिँ पिच गर्न सक्यो भने र हामीले चाहिँ अब यस्तै खालको अरू पनि संरचनाहरू निर्माण गर्न सक्यो भने यो पुरानो दरबार छैन, अहिले सँगसँगै जस्तै आज मन्दिर उद्घाटन हुँदैछ, त्यो लगायतका अन्य जस्तै यहाँबाट चाहिँ माथि राप्तीतिर जाने बाटोहरू छ, त्यसलाई पनि चाहिँ मर्मत गर्न सक्यो भने यो ठाउँलाई चाहिँ हामीले आर्थिक रूपमा अगाडि लान सक्छौँ। अहिले मुख्य मैले देखेको चाहिँ बाटोलाई नै हामीले फोकस गर्नुपर्छ।
डाँडामा बसेर उत्तर हिमचुली र काखमा बेनी बजारको अवलोकन गर्न मिल्ने सुन्दर मल्लाज स्थानीय सरकारलाई भने माल पाएर चाल नपाएको थलो जस्तै बनेको छ। घरती राज्यको इतिहास र प्राकृतिक मनोरमतालाई बजाउन सके मात्र पनि मल्लाजले हरेक दिन आर्थिक समृद्धि भित्र्याउन सक्ने देखिन्छ। एबिसी रिपोर्टर शरण कर्मचार्य र दिनेश श्रेष्ठ, मल्लाज पर्वत।